हामी हिजोको भिडियोदेखि एकाइ 2 को शिक्षा मनोविज्ञानबाट नमुना प्रश्नहरू लिइराखेका छौँ र हामीले एकाइ 2 को हिजो शिक्षा मनोविज्ञानको अर्थ, अवधारणा, आवश्यकता र महत्त्वको बारेमा पढेका थियौँ भने आज हामीले मानव विकास, मानव वृद्धि र विकासको 2.1 हिजो हामी आज 2.2 बाट नमुना प्रश्नहरू हेरौँ। प्रश्नहरू महत्त्वपूर्ण रहेको छन्, भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अब आजको हाम्रो पहिलो प्रश्न रहेको छ, शिक्षामा मानव विकास के को प्रतिफल हो भनेको छ। शिक्षामा मानव विकास के को प्रतिफल हो त? शिक्षामा मानव विकास के को प्रतिफल हो? अप्सन एमा रहेको छ वृद्धि र सिकाइको, अप्सन 2 मा रहेको छ सिकाइ र परिपक्वताको, अप्सन सीमा रहेको छ अभ्यास र सिकाइको, अप्सन डीमा रहेको छ परिपक्वता र वृद्धिको। शिक्षामा मानव विकास के को प्रतिफल हो? यहाँहरूको समय अब सुरु हुन्छ। प्रश्नको एन्सर कमेन्ट गरौँ, कतिजनाले मिलाउँदो रहेछ। शिक्षामा मानव विकास के को प्रतिफल हो? ल, यहाँहरूको समय सुरु। शिक्षामा मानव विकास के को प्रतिफल हो? के को प्रतिफल रहेछ त? सिकाइ र परिपक्वताको। सिकाइ र परिपक्वताको मानव विकासको प्रतिफल हो। के को प्रतिफल हो? मानव विकासको प्रतिफल सिकाइ र परिपक्वताको। परिपक्वता र वृद्धिको होइन कि सिकाइ र परिपक्वताको मानव विकासको के हो त? प्रतिफल हो। अप्सन बी सही एन्सर रहेको छ। प्रश्न नम्बर 2, शरीरको अङ्ग प्रत्यङ्गहरूमा आउने परिमाणात्मक तथा संरचनात्मक परिवर्तन हो। शरीरको अङ्ग प्रत्यङ्गहरूमा आउने परिमाणात्मक तथा संरचनात्मक परिवर्तन हो भनेको छ। अप्सन एमा विकास, अप्सन बीमा परिपक्वता, अप्सन सी वृद्धि र विकास दुवै, अप्सन डी वृद्धि। एकदम सजिलो प्रश्न छ कि के छ त? एकदम सजिलो प्रश्न छ। शरीरको अङ्ग प्रत्यङ्गहरूमा आउने परिमाणात्मक तथा संरचनात्मक परिवर्तन डडड हो। के हो त? डडड हो छ यहाँनिर, डडड हो छ। अप्सन एमा विकास हो कि परिपक्वता हो कि वृद्धि र विकास दुवै हो कि अप्सन डी वृद्धि हो? के हो त? कमेन्ट गरौँ ल, यहाँहरूको समय अब सुरु हुन्छ, कमेन्ट गरौँ। के हो त? विकास हो र होइन? विकास हो र होइन है। के रहेछ त? के रहेछ? वृद्धि हो। हामीले भर्खर पढेका छौँ, के हो त? वृद्धि हो। शरीरको अङ्ग प्रत्यङ्गहरूमा आउने परिमाणात्मक तथा संरचनात्मक परिवर्तन के हो? वृद्धि हो। वृद्धि हो है। अप्सन डी सही एन्सर रहेको छ, वृद्धि हो। प्रश्न नम्बर 3, तलका मध्ये वृद्धिको विशेषताभित्र नपर्ने कुन हो? परीक्षामा आउने यस्तै प्रश्नहरू हो। तलका मध्ये वृद्धिको विशेषताभित्र नपर्ने कुन हो? तलका मध्ये वृद्धिको विशेषताभित्र नपर्ने कुन हो? यो निमाबि टिएससी 2079 मा सोधेको प्रश्न पनि हो। अप्सन एमा नाप वा तौलन सकिन्छ, नाप्न वा के गर्नु त? तौलन सकिन्छ। अप्सन बी सबै स्थान विशेषमा प्राय एउटै हुन्छ। अप्सन सी शारीरिक परिवर्तनसँग सम्बन्धित हुन्छ। अप्सन डी निश्चित क्रम हुन्छ। तलका मध्ये वृद्धिको विशेषताभित्र नपर्ने कुन हो त?
कुन हो त हेरौँ त, यहाँहरूको समय अब सुरु हुन्छ। प्रश्नको एन्सर कमेन्ट गरौँ। कुन रहेछ त? कुन रहेछ? नपर्ने है, नपर्ने, नपर्ने कुन रहेछ त? वृद्धिको निश्चित क्रम हुन्छ त? हुँदैन के। वृद्धिको निश्चित क्रम हुन्छ त? हुँदैन, यो पर्दैन। वृद्धिको निश्चित क्रम हुन्छ त? हुँदैन, यो परेन। नाप्न तौलन पनि सकिन्छ। सबै स्थानमा, सबै स्थान विशेषमा प्राय एउटै हुन्छ हो, सबै स्थान प्राय एउटैमा विशेष हुन्छ। शारीरिक परिवर्तनसँग सम्बन्धित हुन्छ। यो निश्चित समयपछि रोकिन्छ पनि हो। स्थान विशेष प्राय एउटै हुन्छ। स्पष्ट देख्न र मापन गर्न पनि सकिन्छ। वृद्धि स्पष्ट नाप्न र तौलन पनि सकिन्छ। निश्चित समयपछि रोकिन्छ। हामीले भर्खरै यी वृद्धिका विकासहरूको बारेमा, विशेषताहरूको बारेमा पढेका थियौँ। निश्चित क्रम हुन्छ, यो पर्दैन। अर्को प्रश्न हेरौँ। शारीरिक वृद्धि र बाल विकासमा कुन भनाइ ठ्याक्कै मिल्छ? शारीरिक वृद्धि र बाल विकासमा कुन भनाइ ठ्याक्कै मिल्छ? शारीरिक वृद्धि र बाल विकासमा कुन भनाइ ठ्याक्कै मिल्छ भनेको छ। अप्सनमा रहेको छ एमा वृद्धि परिमाणात्मक पक्ष हो भने विकास गुणात्मक पक्ष हो। अप्सन बीमा वृद्धि व्यापक पक्ष हो भने विकास एक पक्ष हो। अप्सन सीमा वृद्धिसँगै दक्षता समावेश हुन्छ भने विकाससँग समावेश हुँदैन। अप्सन डीमा वृद्धि र विकास दुवैले भौतिक पक्षमा आउने सम्पूर्णता बुझाउँछन्। के होला त? यहाँहरूको समय अब सुरु हुन्छ। के होला त? शारीरिक वृद्धि र बाल विकासमा कुन भनाइ ठ्याक्कै मिल्छ? कुन भनाइ मिल्छ? यहाँहरूको समय सुरु हुन्छ, कमेन्ट गरौँ। कुन भनाइ मिल्छ त? शारीरिक वृद्धि र बाल विकासमा कुन भनाइ ठ्याक्कै मिल्छ भनेको छ। वृद्धि परिमाणात्मक पक्ष हो भने विकास गुणात्मक पक्ष हो। वृद्धि परिमाणात्मक पक्ष हो भने विकास गुणात्मक पक्ष हो। यो त ठ्याक्कै मिल्छ त साथीहरू, यो त ठ्याक्कै मिल्छ त। हामीले भर्खरै पढेको, भर्खरै पढ्यौँ न हामीले। वृद्धि परिमाणात्मक पक्ष हो भने विकास गुणात्मक पक्ष हो के। यो भनाइ के हुन्छ त? दुईटैमा, वृद्धि र विकास दुईटैमा ठ्याक्कै मिल्छ हो। विकासमा मानवको सर्वाङ्गीण पक्षको विकास गुणात्मक पक्षसँग सम्बन्धित परिमाणात्मक र गुणात्मक दुवै भनेको छ हो। वृद्धिमा यो के त? सङ्ख्यात्मक एवं परिमाणात्मक परिवर्तन हो। यो भनाइ यो दुईटैमा ठ्याक्कै के हुन्छ त? मिल्छ के। वृद्धि परिमाणात्मक पक्ष हो भने विकास गुणात्मक पक्ष हो। यो दुईटै भनाइहरू दुईटैमा के हुन्छ त? मिल्छ। विकास र वृद्धिमा मिल्छ ठ्याक्कै। अप्सन ए राइट एन्सर रहेको छ है सर म्यामहरू। अर्को प्रश्न हेरौँ। मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? निर्धारक तत्त्वहरू भनेको छ। मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? अप्सन एमा मनोविज्ञान र वंशाणुगत, अप्सन बीमा सामाजिकरण र वातावरण, अप्सन सीमा वंशानुक्रम र वातावरण, अप्सन डीमा संस्कृति र वातावरण। मानव विकास वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? तलिजा अहिले नबोली थिए। का निर्धारक तत्त्वहरू कुन कुन हुन्? मनोविज्ञान र वंशाणुगत, सामाजिकरण र वातावरण, वंशानुक्रम र वातावरण, संस्कृति र वातावरण। यहाँहरूको समय अब सुरु हुन्छ। निधारक तत्त्वहरू कुन कुन हुन् त? वृद्धिका निधारक, मानव विकास र वृद्धिका निधारक तत्त्वहरू कुन कुन हुन्? कुन कुन हुन् त? यहाँहरूको समय सुरु भएको छ। कमेन्ट गरौँ, कमेन्ट गरौँ प्रश्नको एन्सर। निधारक तत्त्वहरू कुन कुन हुन् है? मानव विकास र वृद्धिका निधारक तत्त्वहरू, निधारक तत्त्वहरू, निधारक तत्त्वहरू के के हुन् त? निधारक तत्त्वहरू हुन् वंशाणुक्रम र वातावरण, वंशाणुक्रम र वातावरण मानव विकास र वृद्धिका निधारक तत्त्वहरू हुन्। वंशाणुक्रम र वातावरण। अर्को प्रश्न हेरौँ। तलको मध्ये कुन विकल्प गलत छ? तलको मध्ये कुन विकल्प गलत छ भनेको छ। अप्सन सी वृद्धि साँघुरो अवधारणा हो, अप्सन बी विकास जन्मजात प्रक्रिया हो, अप्सन सी विकास निरन्तर चल्ने प्रक्रिया हो, अप्सन डी विकास मानसिक तथा गुणात्मक परिवर्तन हो। तलको मध्ये कुन विकल्प गलत छ? तलको मध्ये कुन विकल्प गलत छ भनेको छ। तलको मध्ये कुन विकल्प गलत छ त? यहाँहरूको समय सुरु भइसकेको छ। प्रश्नको एन्सर कमेन्ट गरौँ। तलको मध्ये कुन विकल्प गलत छ? वृद्धि साँघुरो अवधारणा हो, विकास जन्मजात प्रक्रिया हो, विकास निरन्तर चल्ने प्रक्रिया हो, विकास मानसिक तथा गुणात्मक परिवर्तन हो। यो विकास जन्मजात प्रक्रिया होइन के? यो होइन है। विकास जन्मजात प्रक्रिया हो त? होइन। विकास जन्मजात प्रक्रिया हो त? होइन। विकास निरन्तर चल्ने प्रक्रिया हो, विकास मानसिक तथा गुणात्मक परिवर्तन हो, तर विकास जन्मजात प्रक्रिया चाहिँ होइन। अप्सन बी के त? होइन। अर्को प्रश्न हेरौँ। मानव वृद्धि र विकास भन्नाले के बुझिन्छ? मानव वृद्धि र विकास भन्नाले के बुझिन्छ त? अप्सन ए शारीरिक विकास, अप्सन बी मानसिक विकास, अप्सन सी सामाजिक विकास, अप्सन डी शारीरिक र मानसिक विकास। क्वेसनहरू यस्तै यस्तै आउने हो। मानव वृद्धि र विकास भन्नाले के बुझिन्छ? मानव वृद्धि र विकास भन्नाले के बुझिन्छ त? शारीरिक विकास, मानसिक विकास, सामाजिक विकास, शारीरिक र मानसिक विकास के बुझिन्छ? यहाँहरूको समय अब सुरु हुन्छ। प्रश्नको एन्सर कमेन्ट गरौँ। मानव वृद्धि र विकास भन्नाले के बुझिन्छ त? के बुझिन्छ? सजिलो छ है।
कमेन्ट गरौँ न, सजिलो छ। मानव वृद्धि र विकास भन्नाले के बुझिन्छ? के बुझिन्छ? शारीरिक विकास बुझिन्छ कि मानसिक विकास हो कि सामाजिक विकास हो कि शारीरिक र मानसिक विकास हो? सजिलो छ तर नबिगारौँ है, सजिलो छ तर नबिगारौँ, नबिगारौँ। मानव वृद्धि विकास भन्नाले के बुझिँदो रहेछ त? शारीरिक र मानसिक विकास भन्ने बुझिन्छ। शारीरिक र मानसिक विकास भन्ने बुझिन्छ। शारीरिक र मानसिक विकास भन्ने बुझिन्छ। मानव वृद्धि र विकास भन्नाले शारीरिक र मानसिक विकास भन्ने बुझिन्छ है। अर्को प्रश्न हेरौँ। कुनै बालकले साइकल चलाउन जान्नुले तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्छ? कुनै बालकले साइकल चलाउन जान्नुले तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्दछ? अप्सन ए सिकाइ, अप्सन बी परिपक्वता र सिकाइ, अप्सन सी परिपक्वता, अप्सन डी सिकाइको पूर्णता। कुन पक्षसँग बढी सम्बन्ध राख्दछ त? यहाँहरूको समय सुरु भइसकेको छ। कुन पक्षसँग? कुन पक्षसँग बढी तादात्म्यता राख्दछ? कुनै बालकले साइकल चलाउन जान्नुले तलको मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्दछ? सिकाइसँग राख्छ कि परिपक्वता र सिकाइसँग राख्छ कि परिपक्वतासँग राख्दछ कि सिकाइको पूर्णता? ल, यति सजिलो पनि नबिगारौँ। कुन रहेछ त? परिपक्वता र सिकाइसँग राख्दछ के? परिपक्वता र सिकाइसँग राख्दछ। अप्सन बी सही एन्सर। अर्को प्रश्न हेरौँ। तलको मध्ये कुन भनाइ ठिक छ? तलको मध्ये कुन भनाइ ठिक छ? अप्सन ए वृद्धि र विकास एक अर्काका परिपूरक हुन्। अप्सन बी मानव वृद्धि भनेको गुणात्मक परिवर्तन हो। अप्सन सी वृद्धि नाप जोग गर्न सकिन्छ। अप्सन डी वृद्धि वंशाणु गुणबाट विकसित हुन्छ। तलको मध्ये कुन भनाइ ठिक छ? ल, यहाँहरूको समय अब सुरु भइसकेको छ। तलको मध्ये कुन भनाइ ठिक छ त? कुन भनाइ ठिक छ त? कुन भनाइ ठिक छ त? वृद्धि नाप्न र नापजोक गर्न सकिन्छ। भर्खरै हामीले पढेको कुरा। वृद्धि नापजोक गर्न सकिन्छ। वृद्धि वंशानुक्रम गुणबाट विकसित हुन्छ त? वृद्धि नापजोक गर्न सकिन्छ, यो भने के छ? ठिक छ। अप्सन डी होइन है, अप्सन डी होइन। वृद्धि नापजोक गर्न सकिन्छ, यो भने के छ त? ठिक छ। ल, प्रश्नहरू कस्तो लाग्यो कमेन्ट गरौँ। प्रश्नहरू कस्तो लाग्यो कमेन्ट गरौँ। कति मिल्यो यहाँहरूको? यहाँहरूको कति मिल्यो कमेन्ट गरौँ। ल, आज हामीले शिक्षा मनोविज्ञानको एकाइ दुईको शिक्षा मनोविज्ञानको 2.2 को है मानव वृद्धि र विकासको बारेमा पढ्यौँ आज हामीले। भोलि हामी 2.3 मा जानेछौँ है। ल,